म्याद नाघेको टियर ग्यास,
म्याद भएकै चाहिँ हामीले हानेका हौँ। नष्ट नगरेको हामीसँग मौजातमा रहेकोलाई म्याद नआएको भनेर अब कहाँबाट कसरी आयो, तर हामीले हानेको ग्यास सेल म्यादभित्रको छ भन्ने मलाई लाग्छ। म्याद नआएको भनेर कहाँ आएको छ, म्याद नआएको नआएको विषयमा मलाई त्यो जानकारी भएन। यी सबै बावजुदमा त्यो मान्छे कसरी?
म्याद नाघेको टियर ग्यास भनेको के हो त्यो पनि प्रश्न।
हजुर,
म्याद नाघेको टियर ग्यास।
अब यस्तो छ हजुर, त्यसमा चाहिँ ग्यास सेल हामीले 864 सेल गऱ्यौँ, त्यसपछि अरू अरू विभिन्न गऱ्यौँ। अब म्याद नआएको भनेर कहाँ आएको छ, म्याद नआएको नआएको विषयमा मलाई त्यो जानकारी भएन। म्याद नाघेको ननागेको, तर म्याद भएकै चाहिँ हामीले हानेका हौँ। म्याद नभएको हामीसँग, हामीले त डिस्ट्रोय नगरेपछि त हामीले म्याद नआएको कसरी भन्ने? त्यो त कानुन सम्मत रूपमा त्यो हामीसँग भएकालाई डिस्ट्रोय गर्नुपर्छ, त्यो त नष्ट गर्नुपर्छ। नष्ट नगरेको हामीसँग मौजातमा रहेकोलाई म्याद नआएको भनेर अब कहाँबाट कसरी आयो, तर हामीले हानेको ग्यास सेल म्यादभित्रको छ भन्ने मलाई लाग्छ। हामीले नष्ट गरेका छैनौँ। मेरो रेकर्डमा देखिन्छ यति ग्यास सेल भनेर। त्यसपछि यी सबै भइसकेपछि अब हामीले अराजक घटनामा लाग्ने तोडफोड, आगोले लुटपाट सारा हुन त जडीबुटीले के गल्ती गरेको थियो, त्यहाँ त तिनीहरूको कार्यक्रम थिएन नि, भाटभटेनीमा के थियो र, त्यहाँ त थिएन नि। हाम्रो लागु औषधको ब्युरो अफिस जलाउने अवस्था आयो, लागु औषधको गाडी जल्यो र त्यहाँ अघि कसरी जस्टिफाई गर्नुहुन्छ सबिन महर्जनको भन्ने विषयमा त्यहाँ त्यत्तिकै हानिएको होइन मैले। त्यो त्यहाँ पनि लागु औषधको गाडी जलेको छ, लागु औषध ब्युरोलाई जलाउनको लागि त्यहाँबाट थप मद्दत मागेको छ। कोटेश्वर चौकी जलाउनलाई चाहिँ त्यहाँ तयारी छन्, सबै आगो झोस्ने गरी चाहिँ झुम्रामा हालेर मट्टेलमा हालेर हिँडेको अवस्था छ। तर अब त्यसपछि भाटभटेनीमा त्यो थप मद्दत मागिरहेछ। त्यति मात्रै नभएर जिल्ला अटर्नीको गाडी जलिरहेछ, त्यसपछि लगेर अरू पार्टी अफिसहरूमा तोडफोड छ, नेताहरूको घरमा ढुङ्गामुढा भएको छ, प्रहरीले जानु पऱ्यो क्लियर गरेर। क्लियर गरेर जाने क्रममा त्यहाँ चाहिँ बल प्रयोग भएको हो र त्यहाँ मृत्यु भएको दुःखद घटना हो, मृत्यु भएको छ। त्यो किसिमले मैले जाहेर गरेँ।